गुड मर्निङ धरान सेवा सम्पूर्णमा आज पनि तपाईहरुलाई स्वागत छ। New day new vlog. So आज चाहिँ ससुराली घरमा पूजा हुँदैछ। सो नानीहरूसँग म चाहिँ जाँदैछु। नानीहरू रेडी भइसकेको छ। सो म पनि रेडी भइसकेको छु र हाम्रो महारानी म्याम चाहिँ भरे आउनु हुने रे। सो हामी चाहिँ जाँदै गर्छौँ। यतापट्टि मेरो छोरी रेडी भइसकेको छ। Let's go छोरी, नानी जाउँ आऊ। यहाँ अर्को छोरी चाहिँ रेडी भइसकेको छ। रेडी भइसक्यो, छिट्टो उठेर रेडी भइसकेको छ।
बिहानीको घामको किरणसँगै हामी हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। सो हामी चाहिँ अहिले बिहानको पूजा खानुको लागि हाम्रो पूजाको सामग्रीहरू लिएर मामा घरतर्फ लाग्दैछौँ। अलिकति म चाहिँ ढिलो बोलेँ किनभने तपाईँहरूलाई हाम्रो यो मामा घरको बाटो कति हेर्नुहुन्छ भनेर अलिक ढिलो नै बोलेँ म चाहिँ। सो अहिले चाहिँ एकदमै मजाको घाम लागिरहेछ, बिहानीको घाम। अनि यहाँ हुनुहुन्छ मेरो दिदी सुन्दाएर बिहान बिहान उठ्ने बित्तिकै हिँडेकोले गर्दा होला सायद हाम्रो अनुहार अलिकति सुन्निएको जस्तो देखिरहेको छ। अनि हामी चाहिँ फ्रेस फ्रेस भएर सफा घर सफा सुग्घर गरेर अहिले चाहिँ हामी जाँदैछौँ मामा घर। अनि सो अब चाहिँ पिच रोड सकिन आँटेकोले खान्द्राङ खुन्द्रुङ अफ रोड आउँछ र त्यसैले चाहिँ म अहिलेको लागि क्यामेरा बन्द गरेँ है त।
ल ट्याक्कै हामी छोरीको मामालाई घर आएको छौँ। नातिनी घाम हेरेर हेर न त्यहाँ, घाम हेरेर हेर न त्यहाँ, अलि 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 घाम हेरेर हाँस्ने भइसकेछ नातिनी पनि होइन। भदैको छोरी यत्रो भइसक्यो, हिजो अस्ति भर्खर जस्तो लाग्छ क्याम्पमा उसको आमालाई फेरि लिली कुदाइ हिँडेको है, यत्रो भइसकेछ। अलि नातिनी पनि ठुलो भइसक्यो अब त। र यहाँ चाहिँ पूजा थालिसक्नु भएको रहेछ, अलमोस्ट सकि पनि सक्नु भएको रहेछ। यहाँनिर बाबा आफैले गर्नुहुन्छ पूजा चाहिँ। सो त्यही भएर अलि छिटै नै सक्नुभएछ। नानीहरूसँग आउँदा आउँदा ढिलो भयो। आमा यता सरसफाइमा मस्त। पूजा चाहिँ सकिसक्नु भएछ। सो यहाँनिर कुखुरा अघि ढलिसकेछ। ढलेर यहाँ भाइले पुरा प्रसाद पकाउनु हुँदो रहेछ। चटटट खतरा भइसकेछ हेर्दा चाहिँ, लुक्स बवाल छ भाइ। बिहानैदेखि हो क्या भाइ, पुरा खरिसकेछ। चोक्टा पनि मसिनो भइसकेछ हौ भाइ अब त। खराएर दाजुले चाहिँ यता आन्द्रा भुँडी धुँदै हुन्छ दाजु।
आन्द्रा भुँडी
आम्मा, कुखुरा त निकै थियो कि के हो दाजु? टन्नै छ त। राम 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 राम, 9वटा है, सानो छैन त।
नौवटा मात्रै हो।
बा यत्रो काट्नु भएर पनि अझै यत्रो डायमन्ड डाइट यहाँ रहेछ नि त भाइ। डाइट त यहाँ रहेछ त, पुरा प्रोटिनै प्रोटिन शुद्ध। टाउको टन्नै रहेछ। सो मेरो भदाले टाउको पोल्दै, टाउको पोल्नु चाहिँ फेरि माहिर छ। उसको सबैभन्दा मनपर्ने काम भनेकै टाउको पोल्ने अरे। सो अघि रेडी गर्दै गरेको कुर्र कुदेर आएर पुसै म पोल्छु भन्यो है। यत्तिको भदै चाहिँ हुनुपर्छ क्या। अत्तालिँदै आउँदो रहेछ। आमा म एक्लै पोल्दै थिएँ होइन, भदाले सबै उसैले पोलिदिएको। खतरा छ केटो। आम्मा आन्द्रा दुवै चाहिँ खतरा छ क्या। भाइले कुखुरा पोलिसकेर झट्ट घाँस काट्नु उकालो लाग्नु भएको छ।
कति जति झार्नु पर्ने भन्नु।
काप्राको रुख, यो काप्राको चाहिँ साह्रै मजा क्या, नहुर्किन्जेल सानोमा अचार खानु मिल्ने है। हुर्किसकेपछि यसरी बाख्रालाई घाँस पनि हुने, डबल काम हुँदो रहेछ। सो यो काप्रा चाहिँ खाली जग्गातिर रोप्दाखेरि एकदमै फाइदा रहेछ। यो अचार खानु पनि हुने, प्लस सुकाएर राखेपछि त्यसलाई पछि सब्जी नभएको बेलामा आलुसँग मिसाएर खाँदा पनि दामी हुँदो रहेछ। मजाको छ। भाइले घाँस काट्दै हुनुहुन्छ। सकेर यता मेरो भदाले चाहिँ पोलेको पोलै पोलेको पोलै पोलेको पोलै छ। ससुराली घर आइपुग्यो है। ट्याक्क पूजा सक्नुभएछ बाबाले। सो कुखुरा सुखुरा पनि कटिङ भइसकेछ र अलिअलि टाउकोहरू भुत्लाउनु पोल्नु पर्ने काम रहेछ अलिअलि, त्यो पनि भदाले गर्दै हुनुहुन्छ। र यहाँनिर मेरो साली नानीले चाहिँ आमामामामा लगाएर वान अफ the best, मतलब सबैभन्दा मनपर्ने कुरो भनेकै वाचिपा हो। सो साली नानीले वाचिपा पनि पकाउँदै रहेछ, बवाल छ। यतापट्टि एले नानी आमामामा डरायो, मेरो नातिनी त डराउँछ त, के भयो फोपालाई के देख्यो?
क्याप लाउनु भएको नि त, क्याप र चस्मा
वाचिपा वाचिपा भन्नु बित्तिकै मुखै रसाइसक्यो, यस्तो पानी आइसकेन मुखमा है।
नाटक पनि
थोक कति चोटि निलिसक्यो मैले। एकदमै मनपर्छ क्या मलाई चाहिँ यो लोकल कुखुराको
पनि झरिसक्यो।
लोकल कुखुराको वाचिपा चाहिँ बबाल, त्यस्तो मिठो लाग्दैन। सो फाइनली धेरै समयपछि ससुराली घरमा पूजा भएकोले वाचिपा खाने मौका जुरेको छ। सो एकछिनमा खानेछौँ, पाक्नु लागेको छ अहिले चाहिँ। च्याट्ट मेरो सालीले खतरा बनाउँदैछ, दामी लुक्स वाइज पनि lovely. So stay tuned guys. So अन्तिमसम्म तपाईँहरूलाई देखाउने नै छु। आज बेलुका सानो प्रोग्राम पनि छ र त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। वाचिपा चाहिँ खाइसक्यो, बवाल दामी थियो है। मेरो साली नानीलाई धेरै धेरै धन्यवाद, यति मिष्ठान्न वाचिपा खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। इग्नोर दिन्छ यार आजकल त, कसम होला बुढो भेना भएर होला इग्नोर दिन्छ आजकल त। मेरो छोरी साह्रै जाँगरिलो छ, आएर लगेर जुठो पनि गर्न थाल्यो।
लाग्यो
आम्मा यतिको चाहिँ हुनु पर्यो।
आँखैको निसा
स्याबास, जाँगर चाहिँ मान्नुपर्छ।
मेरो प्रब्लम छ हाँस्नु
के भयो के भयो के भयो खै? त्यही भएर हड्डी धेरै खानु हुँदैन भने मासु लभर, खालि मासु खालि मासु अनि यहीँ गर्नु त।
बाबा उहाँ गुरुङ इटिङ च्यानलको ठुलो फ्यान हो, अनि त्यस्तै दाँत बनाउँछु के बनाउँछु भनेर आफै भित्तामा गरेर ठोक्छ अरे।
हो र, गुरुङ इटिङ च्यानलको फ्यान हो, त्यही भएर ठ्याक्कै बनाइहालेछ साँच्चै नै। फेरि गर्नु त, कतै ठ्याक्कै देखिएको, यहीँ गर्नु त। आमा
आलुमा भन्दा मारिदिन्छु नि फेरि म।
ल यहाँनिर लोकल कुखुरा पाक्दैछ।
टाउको भन्दैन, टाउको सिट
ए टाउको हो यो?
टाउको
आमामा यो त दारू खानेलाई चाहिँ बबाल हुने रहेछ ल। र यहाँनिर कुखुरा दामी बन्दैछ यहाँनिर, आफा तातो पो रहेछ त। आमामा खतरा पाक्दैछ लोकल कुखुरा। सो यहाँनिर छ बाँकी, यो चाहिँ बेलुकालाई, बेलुका सानो प्रोग्राम छ। सो बेलुकाको लागि पनि मासु छुटिसकेको छ यहाँ भने मेरो छोरीले आमा छ्यामालाई सघाएको, धेरै समयपछि छ्यामा छोरीको भेट भएको छ। छ्यामालाई एकदम मिस गर्छ मेरो छोरीले दिनदिनै।
धेरै समय कति वर्षमा हेर्दा भेट्न भएको भन्दा
हो त, मतलब
2 वर्ष भयो होला है।
2 वर्ष होला, अस्ति एक हप्ता पनि भएको छैन।
1-2 वर्ष चाहिँ होइन। होइन अस्ति कति दिन भयो? अस्ति आउनु त आएको त्यतिखेर शनिबार, त्यो पनि त अलमोस्ट एक
शनिबार
शनिबार त
हप्ता भयो नि त नि, एक
एक हप्ता नि भएको छैन,
भोलि एक हप्ता
हप्ता।
भोलि एक हप्ता हुन्छ, 6 दिन भयो।
तर एक हप्ता मेरो छोरीले एक हप्ता भयो नि, तर एक वर्ष भइसक्यो है बाबा मैले आनी नभेटेको भन्ने कुरा चाहिँ गरिरहेको थियो। त्यही भएर आज हामीलाई उठाइदिएको क्या
भ्लगमा नहुने कुरा गर्नु हुँदैन हौ, भएको सब्सक्राइबर पनि घट्ला फेरि।
बनायो
हो। ल सरी
बनायो बनायो।
बल्ल बल्ल 1.1K भइरहेछ।
अन्त 1.1K भनेको कति?
गिरी
1000।
यतापट्टि मेरो छोरी काम गरेर थाकेर बसिरहेछ। थाक्यो छोरी? मेरो छोरी यता थाकेर बसिरहेछ, बल्ल बल्ल काम सकेर। खोइ त नातिनी दिइपठाएको भदैनी
रोएर निन्द्रा लाग्यो, उसलाई निन्द्रा लाग्यो अनि
निन्द्रा के रे? ए रुयो अनि दिइ पठाइदिएको। ल ल ठिक छ। यता मेरो भदैनी के छ नानी?
ठिकै छ पुसै
ठिक छ? तिमी सन्चै छौ नि?
एकदम।
धेरै भयो त्यो भदैनीलाई नभेटेको, आज ससुराली घरमा ठ्याक्क भेट भयो। यहाँनिर कुसै नमस्कार,
ल ल ल, भाग्यमानी।
आरामै हुन्छ।
अहिलेसम्म चाहिँ आरामै भन्नु पर्यो नि।
यहाँनिर यतापट्टि छ ऱ्याटनको प्रडक्ट अस्ति भित्रिसकेको र बवाल देखिन्छ लुक्स। यो चाहिँ स्पेसली सोफाको काम गर्ने रहेछ, प्लस सोफाको काम गर्ने रहेछ।
यो पुरा सोफा काम हो,
बस्नु पनि मजै छ नि त होइन पुसै?
साह्रो दामी छ,
मजा आउँछ नि त बस्नु पनि होइन, बिजाउँदैन, नरम नरम।
बिजाउँदैन, डनलप भन्दा राम्रो।
अझ यसलाई कुसन हालिदियो भने झन् दामी। यो चाहिँ घाम पानी बाहिरै राख्दा पनि 6-7 वर्षको ग्यारेन्टी दिएछ, कलर जाँदैन अरे। ल हाम्रो किराँतीको मूल चुला चाहिँ यही हो र हामीले मान्नुपर्ने, पितृ पुज्नुपर्ने तीन चुला सबै भनेको हाम्रो भगवान भनेकै यही तीन चुला। र आज यहाँ हाम्रो ससुराली घरको र पितृ पुज्ने काम थियो। सो यो पनि सक्नु भएको छ बिहानै, हामी आउनुभन्दा अगाडि सकिसक्नु भएको रहेछ र सबै सकेर ठिक्क हामी चाहिँ खाने बेला मात्रै आएछौँ। सो बुढौलीहरूको लागि यो बसाइ बस्नुको लागि अब आज भने आज चाहिँ तर भरे बेलुका भेला हुनुहुन्छ फेरि र बिहानको काम चाहिँ सकिसक्नु भएको छ। र अर्को प्रोग्राम छ बेलुका सानो, सो त्यो पनि पूजा जस्तै नै हो र त्यसमा फेरि बुढौलीहरू भेला हुने नै छ। तर हामीले चाहिँ भेटिनौँ बिहानै, ठिक्क खाना खाने हामीले चाहिँ पाकिसक्दा चाहिँ आइपुगेछौँ। सो त्यो अलिकति छुट्यो। र कलरको रूपमा यतापट्टि पनि सकिसक्नु भएको रहेछ। यता बाँकी थियो कलर, यहाँ पनि टक्क सकेर हाम्रो दिदीले सरसफाइ गर्दै हुनुहुँदो रहेछ। यो कोठा बबाल यस्तो ठुलो छैन, आम्मामा लुक्स चाहिँ कस्तो मजाको देखेको क्या दिदी, आम्मामा ठुलो पनि र यो कलरले पनि कस्तो राम्रो देखेको। अझ मलाई मन परेको त यो पो दामी देखियो। यो चाहिँ किचन वारपार, यहाँ देउता गर्दाखेरि जे होस् यो खाना खाने ठाउँ, चक्क पाहुनाहरूलाई बसाएर खाने ठाउँ यो चाहिँ खासमा पूजासुजामा। र यताबाट स्याट यतापट्टि पूजा सकेपछि जुठेल्नु यता पूजा गर्दाखेरि त अब धेरै भाँडाकुँडा हुन्छ, सो बाहिरैपट्टि छ, त्यसको लागि बाहिरै साफ गर्ने व्यवस्था मिलाउनु भएको छ। दामी छ, पर्फेक्ट। ल अहिले भने फुलहरू पनि आइसकेछ यहाँनिर, नयाँ नयाँ दामी दामी फुलहरू पनि। हाम्रो आमाले चाहिँ के गर्नुभएको यो
कुखुरालाई खुवाउने हो मुखमा। अरे
उब्रेको हड्डी खुड्डीहरू खेर फ्याल्नुहुन्न हाम्रो आमाले चाहिँ।
नानी आज वाचिप्पाको मुखमा कुखुरासँगै वाचिप्पा खुवाउनु पऱ्यो।
यो चाहिँ वाचिपाबाट उब्रेको उब्रेको कुराहरू आमाले यसरी मसिनो काटेर यतापट्टि कुखुरालाई अब यही खाइयो है, फेरि यसैको लागि चारो बनाउँदै हुनुहुन्छ आमाले। यो बाहिर निस्केछ जा आमामा यत्तिकै आइहाल्छ फेरि। आह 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 भाले पनि अब त दुईटा उब्रेछ अब, होइन आमा?
अब अहिले जिउ छ 9वटा काट्छु। अब भरे बेलुका होपडङ 10वटा अनि शिर उठाउने गर्दाखेरि जम्मा 13वटा काट्छु आज।
ए आमामामामामा अझै काट्नु बाँकी नै, बिहान बिहान 9वटा काट्नु भयो, अझै काट्नु बाँकी।
अझै काट्नु त्यो एउटा ठुलो भाले अनि अझै काट्नु भयो 13वटा काट्छु हुन्छ।
राम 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 राम, टन्नै चाहिन्छ पूजाको लागि कुखुरा, त्यही भएर त अनि यत्रो धेरै पाल्नुपर्छ त। तर कुखुरा पनि टन्नै थियो, सो त्यही भएर राम्रै भयो। र अब घरको डिजाइन भन्नुपर्दा यस्तै छ है। अरूभन्दा नि अर्को एउटा एक्स्ट्रा लुक्स चाहिँ मलाई यो लाग्यो दामी। यो चाहिँ ग्यास राख्नुको लागि यहाँनिर ट्रली हुन्छ एउटा, सो यहाँबाट सर्र ठेल्ने, भित्र आफै ग्यास जान्छ। सो यसको लागि चाहिँ अलिकति बाँकी रहेछ काम सक्नुको लागि। ग्यास बाहिर ग्यास राख्नु चाहिँ एउटा राम्रो हो, किनभने अहिलेको समयमा थाहा हुँदैन कतिखेर लिक भइरहेको हुन्छ। सो डेन्जर लाई न्यून गर्नुको लागि ग्यास यसरी बाहिर राख्यो भने एकदमै कन्ट्रोल हुनेछ। र यतापट्टि पुरा सबैजना हो, आम्मामा दुईटा छोरीहरूले चाहिँ छ्यामालाई पुरा सघाइरहेको छ बिहानैदेखि। यस्तो हुनुपर्छ क्या, सबैको छोरीहरूले कहाँ सघाउँछ त नि। लक्की छ्यामा। आम्मामा ल गेटमा पनि कलर लागिसकेछ यहाँनिर, यस्तै देखेकै थिइनँ मैले, कस्तो दामी देखेछ बा, बवाल देखिँदैछ बा, खतरा देखियो बा। ल घरसँग म्याच खाने, घरसँग ठ्याक्क म्याच खाने खालको कलर लाउनु भएछ, कस्तो मजाको देखिने भयो। अहिले चाहिँ फाइनल रूप अब चाहिँ भन्ने चाहिँ कम्प्लिट भइसकेको रहेछ घर, बवाल छ ल। र यतापट्टि अब स्याट्ट दुबो रोप्ने काम पनि हुँदैछ, दुबो पनि रोप्दै हुनुहुन्छ यहाँनिर। ल यसलाई पनि कलर गरेर कति राम्रो देखियो। यसलाई पनि अब ठ्याक्क गमला मात्रै राख्नु बाँकी रहेछ। मजाको बवाल छ घर चाहिँ, कस्तो दामी छैन। अहिले भने फाइनल फाइनल फिनिसिङ भइसकेछ। र यो पाइपहरूलाई पनि यसरी कलर दिँदाखेरि चाहिँ साह्रै राम्रो देखिरहेछ। र बाथरुम भन्नुपर्दाखेरि बाथरुम पनि बवाल छ। लुक्स स्याट यहाँ सावर, यहाँनिर सबै सामान चाहिँ दाजुले ह्याप्पी ह्याप्पी लाउनु भएको छ ज्याकवेयरको। सो ह्याप्पी छ सामानहरू हैन, सामान ह्याप्पी छ, प्लस अब लुक्स पनि लभली लभली छ। यहाँ चाहिँ कोम्बो, यहाँ चाहिँ एट्याच छ, यहाँ दुईटा छ, यहाँनिर पेन, यहाँ कमोड राखिदिएको छु। र यो चाहिँ एकदमै सजिलो भयो भनौँ न, अब अलिकति कम्फर्ट घुँडा दुख्नेको लागि यहाँ, र यहाँ अड लाग्नेलाई यहाँ एकैचोटि। सो यसको लागि स्प्रे पनि छ। यसलाई चाहिँ 2 in 1 धारा छ भने यतापट्टि स्प्रे, यतापट्टि अरू कमन छ अरू। र एकदमै राम्रो तरिकाले सोचेर टोयलेट बाथरुम पनि बनाउनु भएको छ। यो पनि एउटा राम्रो पक्ष हो, किनभने अब किन सधैँ सबैजनालाई यहाँ दिशा गर्नु, यहाँनिर बसेर दिशा गर्नु अड लाग्छ कतिलाई भने, कतिलाई यहाँ बसेर दिशा गर्दाखेरि घुँडा दुख्ने सम्भावना धेरै आउँछ। सो यसरी अलिकति फराकिलो टोयलेट बाथरुम छ भने चाहिँ यसरी बनाउँदाखेरि एकदमै उपयुक्त मानिन्छ। र ह्याप्पी छ सामान चाहिँ लभली, सामान अनुसारको जे होस्। धाराको फोर्स पनि खत्रै छ नि त। सामान महँगो सामान महँगो मात्रै हुँदैन क्या, त्यसको काम पनि फेरि दामी हुन्छ नि त है, काम पनि बबाल हुन्छ नि त, फेरि काम बबाल हुन्छ क्या अरू हो। सावर हेर्नु सबै ज्याकवारको हाल्नुभएको, सो राम्रो छ सबै। डोर चाहिँ PWPC door हो, वाटरप्रुफ। यहाँनिर बेसिनमा पनि सबै ज्याकवेयरकै हो यो धाराहरू। सो राम्रो छ फोर्स, मजा। आमा तातो त झन् के सानो तातो छैन, म्याचिङ गरेको छ यसले। पहिला चाहिँ यसले अलिकति अड देखिन्थ्यो भने अहिले कलर गरेर पर्फेक्ट पर्फेक्ट छ सबै कुरा। मसालेदार सब्जी बनाउँदैछ मेरो साली नानीले। हाँस्दैन हौ त फेरि, हल्का मुस्कान पनि दिनुपर्छ अनि पो मिठो हुन्छ त हौ। आमा टाउको पाक्नु लागेछ यार, मान्छेभन्दा ठुल्ठुलो टाउको पकाउँदैछ त हौ। के सो फाइनली आमा सुप पनि रेडी हुँदैछ यहाँ। सुप हालिसक्नु भएको बब्बाल, बाफ्रे लोकल कुखुराको सुप खानै मजा क्या। यहाँनिर टाउको पनि पाक्दैछ, आमा बबाल पाक्दैछ। र यहाँनिर अब धनियाँ हालेपछि त झन् सुनमा सुगन्ध, लभली टेस्ट है कान्छी। कान्छी नानीको आफ्नो लागि चाहिँ के पकाइछे? ए वाची परेछ, बरा मासु खाँदैन के गर्नु, मासु नखाने मान्छेकै अनुहार चाहिँ फेरि सुकिलो र मुकिलो हुने रहेछ, के गर्नु। ल खाना पनि रेडी भइसकेछ। सो साली नानीले खाना पनि ल्याइदिइसकेछ र दामी आम्मा यहाँनिर टाउको पनि पाकेछ फ्राई र च्याट्ट लोकल कुखुराको सुपसँग खाना यस्तो जाँदैन, लभली बास्नै हरहर आइरहेछ। बब्बा यता भदैनी खाएको खाइछ अघिदेखि, ठाउँ पनि छैन है। अगाडि खाना आएपछि त दिइहाल्ने हो सम्राम सम्राम। ल ठिक छ, खाऊ खाऊ। यहाँनिर छ, मेरो पनि आइसकेछ, सो म पनि खान थालेँ। ल चट्ट खाना पनि खाइयो है, यस्तो मिठो भएन सुप चाहिँ, लभली लभली सुप चाहिँ यस्तो मिठो भएन। सो साली मेरो साली नानीले सबैलाई मासु दियो है, आफू चाहिँ बिचरा साग पकाएर खानु लागेछ।
यस्तो हुनुपर्छ।
भरा यतापट्टि फेरि दिदी बहिनीको काम सुरु। अरे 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 यतापट्टि आमामा अझै पनि बाँकी रहेछ। खानपिन सकियो। सो साली नानी चाहिँ सरसफाइमा लागिरहेछ। थाकेन? बिहानीको सूर्य सँगसँगै उठेकी मेरी साली घामले मध्यबिन्दु लिइसक्यो, अझै काम सकेको छैन। सरसफाइमा मग्न मस्त। खानपिन सकेर सरसफाइमा व्यस्त।
कोही बानी निस्किने निस्किने भए निस्किहाल्नु।
खानपिन सकियो। खानपिन सकेर हामी चाहिँ आराम गरिरहेका छौँ। खानपिन सके तापनि साली नानीले बिहानभरिको पकाई पाकशालामा पनि काम सकेर अहिले सरसफाइमा लागिरहेछ। सघाउँछु भनेको मान्दैन अघिदेखि। सघाउँछु त भनेको नि त मैले खासमा हो, सघाउँछु भनेको
नेपाली भनेको सुनि, सघाउँछु भनेको सुनि, नेपाली
छोरी, मैले सघाउँछु भनेको थिएँ कि थिइनँ?
सुनि छैन, टाउको हल्लाउँदैछ।
सघाउँछु भनेको पर्दैन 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 भन्यो, अनि त्यही भएर बस्दैको। अहिले चाहिँ हेर न त्यहाँ फेरि ठुलो कुरो गरेको।
पचेन क्या मलाई।
के पचेन? लट्टे साग पकाएर खाएको भएर बिचरा। हामी चाहिँ मासुसँग खायौँ है, साली नानीले चाहिँ लट्टे साग के गर्नु माया लाग्छ
म त अलिक अस्ति भन्दा घटेर हड्डी निस्किनु थाल्दैछ।
हो अलिकति हो। आमा
यता आउँदा पनि हुन्छ। ओरछु मखमा पाउने कति भगवान् टपरी थुयको
आमा पूजाको लागि टपरी बुन्दै हुनुहुन्छ।
हो मखमा पाउनेको लुरी
ए ल, बुनिसक्नुभयो, यो चाहिँ बुनिसक्नु भएछ, तर फिनिसिङ भएको छैन।
टपरी नै होमा ढ्याप ढ्याप चाहिन्छ र बनाएको त जानिन, सिपै राम्रो छैन हो मखमा।
हो त, होइन नि आमा, यत्तिको सिप छ नि आमाले।
आमाको सिप त भएको सिप
के हो यो चाम्लो पातको आमा?
चाम्रो पात यो हो मखमा।
चाम्लो पातको टपरी बुन्दै हुनुहुन्छ आमाले पूजाको लागि।
चाम्रो पातको चाम्रो पातको बुनेको
ओके, सो गर्मी अति छ बाहिर। सो बाहिर हेर्दाखेरि चाहिँ लास्टै गर्मी छ, तर यहाँनिर चाहिँ अलिकति कम्फर्ट चाहिँ यो जे होस् यो रेटनको चेयर आएदेखि बाहिर बसेर हावा खानुको मजै अर्कै छ। सरर हावा चलिरहेको छ, यहाँबाट देख्न सक्छौँ हामी। यस्तो मजाले हावा चलेको छैन। गर्मी लास्टै छ, घाम बब्बाल छ, तर हावा चाहिँ सिरसिरे सिरिर चलिरहेकोले जसभित्र बसेर हेर्न चाहिँ आनन्द आउँछ। शीतल यहाँबाट पारीको डाँडा हेर्नु मजा आउने। अझै यहाँनिर अब गमला हाल्नु बाँकी रहेछ, त्यसपछि झन् सुनमा सुगन्ध हुनेछ। एकदमै मजाको दृश्य देख्न सक्छौँ हामी। अहिले चाहिँ अलिकति धुमधुममा परिरहेको रहेछ मौसम। सो घाम भने बबाल लागिरहेछ बाहिर, एकदमै चर्किरहेछ मौसम। र म पनि यहाँ आराम गरिरहेको छु। घाम लागे तापनि यहाँ बसेर शीतल ताप्न चाहिँ छुट्टै मजा आउने, शीतल भइरहेछ यहाँ। यिनीहरूलाई चाहिँ गर्मी लास्टै लाग्यो अरे, सो दङ्ग्याउँदैछ। उत्रा उत्रै भेला भएको छ है, त्यही भएर आइसक्रिम खानु जाउँ कि जाउँ भनेको छ। र आइसक्रिम खानु जाने अरे, लिएर जानु पर्यो सर, र आइसक्रिम खुवाएर ल्याउनु पर्यो। गाउँमा आइसक्रिम राख्नु भएको छ भाइहरूले। सो let's move, आउन त छिटो।
So hi guys, good afternoon होइन। अनि अहिले चाहिँ दिउँसो भयो, 12-1 बजिसक्यो। अनि हामी चाहिँ we are going, एकदमै गर्मीको मौसम छ, होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले दोकानतर्फ लाग्दैछौँ होइन। अनि हामी एउटा स्कुटीमा चारजना बसिरहेछौँ।
अनुहारै देखिरहेको छैन।
सो सबैजना चाहिँ छोडेको छौँ भयो। अब म त भ्लगरको छोरी पऱ्यो होइन, अब भ्लग गर्नु पऱ्यो होइन। नमस्ते मामा।
पूजा खानु आउनुभयो सबैजना।
पूजा
अब चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ दोकानमा।
यिनीहरू आइसक्रिम खाने अरे हौ, त्यो फ्रिजै यता राखिदिनु नि।
यहाँ कुन खाने भन्नु? Just ice cream, so let's go. Let's go. Let's go.
कुन खाने?
Ice creams, थरी थरीको आइसक्रिमहरू छ यहाँ चाहिँ।
यो त 20 र 10 खालको त हौ। चिसो भात।
चिसो चिसो नलागेपछि
ए कुल्फी कुल्फी रहेछ। कुल्फी चाहिँ कस्तो छ? यो पो दामी हेर्दा त नि।
दामी छ नि, कस्तो मिठो छ यो, मलाई मनपर्छ। त्यो मिठो हुन्छ त।
यो पनि मिठै
कुल्फी हेर्नु सक्नु होइन, खाइबसेको त्यही भएर बाबालाई नयाँ ट्राई गर्नु जान्न त निकाल्नु अर्को।
तपाईँहरूले महँगोमा हामी उयो 50 हो नि त यो, तपाईँहरूले महँगो पर्ने, 15
यो चाहिँ कति हो?
हामी अलिक सस्तो पऱ्यौँ,
रुपियाँ महँगो, 65।
65।
तर यो वाला महँगो भन्छ नि धरानमा यो वाला भन्दा।
यो चाहिँ कस्तो रहेछ?
त्यो वाला चाहिँ महँगो भन्छ
अँ हजुर मामा।
साइज अनुसार होला।
अँ म चाहिँ लु देखाइ मात्र बसेँ। कस्तो छ?
लत्तै भएछ यहाँ।
यता खोलिसक्नु भएको छैन।
यो पनि फ्लेभर मात्र रहेछ त।
तपाईँ के खानु लाग्नु भयो? खानुहुन्न नि त, यो चाहिँ मिठो लाग्छ।
गर्मी लागेकोले गर्मी अति छ बाहिर है, सो त्यही भएर यहाँनिर चाहिँ कुल्फी खानुको लागि हाम्रो कमल भाइकोमा आएको छौँ
डक्टर ससङले त भन्दा पनि टिकटकै हाल्छ है फेरि ल। एक दिनमा कतिवटा हाल्छ
हाल्छ हौ 10-12 वटा त।
र लास्टै गर्मी छ,
2800 कतिवटा भन्दैछ हौ?
हो
गर्मी मेटाउनुलाई हामी चाहिँ कुल्फी खानु आएको छौँ छोरीहरूको रिक्वेस्टमा।
2800 भनेर कतिवटा भन्दैछ एउटा लुगाको
सो छोरीहरूको रिक्वेस्ट मान्नै पर्यो, त्यही भएर म पनि आएको छु लिएर।
डक्टर ससङको टिकटकमा रहेछ।
सो हामी चाहिँ खान थाल्यौँ।
त्यतिखेर त्यो
त्यो हजुरहरू मलाई भेट्नु चाहनुहुन्छ भने चाहिँ एक झोला आइसक्रिम लिएर आउनु सक्नुहुन्छ।
उत्तम भाइ, तिमीलाई चाहिँ किन भेट्नु आउनु?
संसार दाजु पढ्नु कुमार
मेरो फ्यानहरू लर्नै लाग्छ होला। यो चाहिँ हाम्रो दुईचोटि भयो फेरि आइसक्रिम। तपाईँ नखानु हुने? दिदी त नखानु हुने?
ल भाइ धन्यवाद, गाउँमा आइसक्रिम राख्नु भएछ, धेरै खुसी लाग्यो।
धेरै के लाग्दैन हौ?
यसरी नानीहरूले घरिघरि दुःख दिन्छ गाउँमा आइसक्रिम राख्नु।
कतिजना फुपा आम्मामा मामा माइजू
यो भनेको
अनि त्यो आन्टी
दादा
तर जे होस् ठिक छ, एउटा गर्मी हुँदाखेरि अर्कै छुट्टै मजा।
आमा लु टन्नै जाँदैछ हामीले खाएको भन्दा बेसी जाँदैछ घर।
तपाईँलाई धन्यवाद।
अनि 10-10 रुपियाँको लगिदिनु भइहाल्यो।
नानी फर्स्ट भएछ होइन, गुड,
आउँदैन
10 रुपियाँको
कङ्ग्रेचुलेसन नानीलाई।
वाला मात्रै खान्छ।
यस्तै पढ्दै जानु, प्रगति गर्दै जानु है।
हुन्छ मुमाले त फेरि मुमालाई 65 रुपियाँको होला 20 रुपियाँको।
ल नानीहरू पनि ह्याप्पी भयो अलिकति भए पनि। ल भाइ लाग्यौँ ल, बाई, सी you, by नानी, बाई, राम्रो पढ्नु।
बाई बाई सम्पदा बसेर कति भरे बोलाउनु पाउनु जानु है।
भरे दिउँ, बेलुका आउँछु।
ए आउनु है ल।
गर्मी चाहिँ लास्टै छ, आमामामा सानो सानो गर्मी। सो गर्मी
हावाले मलाई देखाउनु न। 1 2 1 2 1 2 यता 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 1 1 2 3 गो।
मेटाउन नानीहरू आइसक्रिम खाएर आयो।
देउरालीको चिसो चिसो हावाले भोलि तिमीलाई आँखा लाग्यो साराले, कहिलेकाहीँ म तिरने बाटो मोड है, गाउँले केटी चाहियो भन्छन् आमाले। ए सुन है साथी, मागेर लान नसक्नेसँग जानु कि नजानु, धान सुक्यो र आफूले फकाउँछु त आफूले, जानु कि नजानु भन्छ क्या।
बाउलाई छ हौ।
जानु कि नजानु।
गएको।
ल खानाको लागि चामल पनि रेडी गरेर ल्याइसक्नु भएको छ छ्यामा छोरीले। र हस् त भिडियो चाहिँ अलिकति लामो भएको कारणले यहीँ इन्ड गर्न चाहेँ र नेक्स्ट यहाँभन्दा कन्टिन्यू चाहिँ फेरि अर्को भिडियोमा अवश्य हाल्ने नै छु भराइको प्रोग्राम, भराइ रातिको कार्यक्रमहरू चाहिँ। सो आजलाई यति नै, फेरि भेटौँला। See you on next vlog, bye bye.